भन्ने गरिन्छ, यज्ञ गर्दा पुण्य मिल्छ। तर के तपाईँ चाहनुहुन्छ तपाईँको जीवनका हरेक पलहरू यज्ञ समान बनुन्? यदि चाहनुहुन्छ भने आउनुहोस् भगवद् गीता अध्याय 4 का श्लोक 25 र 26 अनुसार 4 प्रकारका यज्ञहरूको बारेमा बुझौँ। र यो भिडियो अन्त्यसम्म हेरिसकेपछि एकचोटि मनन गर्नुहोस्, यी 4 मध्ये तपाईँको झुकाव कुन यज्ञतर्फ छ होला। पहिलो नम्बरमा दैवमेवापरे यज्ञं योगिनः पर्युपासते, अर्थात् कतिपय योगीहरू देवताको पूजा गर्दछन्, मन्त्र उच्चारण गर्दछन्, दीप जलाउँछन्, हवन गर्दछन्। उनीहरू दैवी शक्तिलाई समर्पण गर्दै पूजाको माध्यमबाट ब्रह्मसम्म पुग्न खोज्दछन्। यसलाई भनिन्छ दैव यज्ञ। जस्तै तपाईँ बिहान स्नान गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, मन्त्र पढ्नुहुन्छ, भावपूर्ण भएर देवतालाई जल चढाउनुहुन्छ भने तपाईँ गर्दै हुनुहुन्छ दैव यज्ञ। र दोस्रो नम्बरमा ब्रह्माग्नौ अपरे यज्ञं यज्ञनैव प्रजुह्वति, अर्थात् अरू केही योगीहरूले ब्रह्मरूपी अग्निमा आफूलाई नै अर्पण गर्दछन्। उनीहरू क्रोध, लोभ, अहंकार जस्ता भित्रका विकारहरूलाई आफ्नै ध्यानको ज्वालामा समर्पित गर्दछन्। यसलाई भनिन्छ ब्रह्माग्नि यज्ञ। उदाहरणको लागि तपाईँ दैव यज्ञमा जस्तो पूजा त गर्नुहुन्न, तर बिहान उठेर आँखा बन्द गर्नुहुन्छ, बाहिरी ध्वनिहरूलाई छाडेर भित्र फर्कनुहुन्छ, आफ्ना सोच, भाव र अहंकारलाई नियन्त्रणमा राख्न खोज्नुहुन्छ। तपाईँ भन्नुहुन्छ, म आफैलाई ब्रह्मलाई अर्पण गर्दैछु र यो हो ब्रह्माग्नि यज्ञ।